यी हुन् हामीहरूले भान्सामा प्रयोग गरिने सामानहरू। यिनीहरूको नाम त हामीहरूलाई नेपालीमा थाहा छँदै नै छ, तर इङ्ग्लिसमा चाहिँ यसको उच्चारण कसरी गर्ने, यसलाई के भनिन्छ भनेर जानकारी नहुन सक्छ धेरैजनालाई। त्यसैको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। जस्तै कराईलाई वोक भनेर भन्ने, गिलासलाई ग्लास भनेर भन्ने, थाललाई प्लेट, चिम्टा, टङ्स, त्यसै गरी डाडु, यसलाई इङ्ग्लिसमा हामीहरूले लेडल भनेर भन्ने गर्छौँ। अनि त्यसै गरी अर्को रहेको छ कुकर। अनि यसलाई हामीले इङ्ग्लिसमा उच्चारण गर्नुपर्दा प्रेसर कुकर भनेर भनिन्छ। त्यसै गरी हामीहरूले तरकारी काट्दाखेरि प्रयोग गरिने औजार चक्कु रहेको छ। यसलाई इङ्ग्लिसमा भन्दाखेरि हामीले नाइफ भनेर भन्ने गर्छौँ। त्यसै गरी अर्को रहेको छ हामीहरूले दैनिकी रूपमा प्रयोग गरिने बेलन चौकी, जसको नाम इङ्ग्लिसमा रहेको छ रोलिङ पिन। त्यसै गरी हामीहरूले प्रयोग गर्ने अर्को सामान रहेको छ चम्चा, जसलाई इङ्ग्लिसमा स्पुन भन्ने गर्दछौँ। अनि अर्को रहेको छ बाल्टी, जसलाई इङ्ग्लिसमा बकेट भनिन्छ। अनि त्यसै गरी अर्को रहेको छ हामीहरूले पानी पिउँदाखेरि प्रयोग गरिने सामान, जसलाई हामीले नेपालीमा लोटा भन्ने गर्छौँ, त्यसलाई इङ्ग्लिसमा मेटल पट भनेर भन्ने गर्दछौँ। त्यसै गरी अर्को रहेको छ आलु छिल्नी, जसलाई इङ्ग्लिसमा पटेटो पिलर भनिन्छ। अनि त्यसै गरी अर्को रहेको छ तावा, जसलाई इङ्ग्लिसमा हामीहरूले फ्राई प्यान भन्ने गर्छौँ। त्यसै गरी चिया छान्नेलाई हामीहरूले इङ्ग्लिसमा भन्ने गर्दछौँ टी स्ट्रेनर। अनि अर्को रहेको छ अचार पिस्नलाई प्रयोग गरिने सिलौटा, जसलाई इङ्ग्लिसमा हामीहरूले भन्ने गर्दछौँ ग्रिन्स। अनि आजलाई यति नै। Thanks for watching video, guys, bye. यस्तै नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला।